त्यो ह्वासङ प्लास्टिक कम्पनीमा जुन फेरि एउटा भाग्य भाइलाई एउटा फर्केर आयो होइन।
हजुर।
अहिले अब इतिहासमै नेपाली भनौँ न, अब नेपालीमा एउटा हिस्टोरीमा पहिलोचोटि इपिएस रोजगार अनुमति प्रणालीमा गएर सबैभन्दा धेरै तलब खानु सक्सेस सफल हुनुको रहस्य के थियो?
हजुर। हजुर, हजुर। हजुर। त्यो एउटा इमान्दारिता, त्यो एउटा मेहनत, त्यो एउटा सपना चाहिँ म पुरा गर्छु भनेर लागेको अठोट, म त्यसलाई नै सम्झिन्छु दाजु। म किनभनेदेखि होला सबैलाई त्यो अपर्च्युनिटी नआउला होइन, सबैले त्यो पाउनै पर्छ भन्ने पनि छैन होइन।
हो नि।
मैले चाहिँ के गरेँ भनेदेखि मैले कम्पनीमा चाहिँ तेरो काम यो हो, तैँले यो काम गर है भन्दाखेरि मैले त्यो काम मात्रै गरिनँ कि मैले मेरो काम सँगै म मेरो काम सँगसँगै मैले अरू काम पनि यो डिपार्टको अर्को डिपार्टको या यो काम मैले सिकेँ भने मेरो भविष्यमा चाहिँ मलाई काम लाग्न सक्छ है भन्ने हिसाबले चाहिँ मैले एक्स्ट्रा एक्स्ट्रा समय जब जति रेस्ट टाइम हुन्छ के हुन्छ त्यस्तो समयमा चाहिँ मैले काम सिकेँ होइन।
सबै काममा चासो दिनुभयो।
अनि काम सिक्दै जाँदाखेरि चाहिँ मलाई अब मेरो भाग्यले साथ दिया भनौँ या त्यस्तै मिल्न गयो। अनि मभन्दा माथिको म्यानेजरले चाहिँ जागिर छोड्नुभयो, कम्पनीमा जागिर छोड्नुभयो।
त्यो कम्पनीमा छोडेर
अनि उहाँले गर्ने काम चाहिँ मैले सिकिरहेको थिएँ कि पर्सनल्ली म उहाँले नसिकायो भने मैले व्यक्तिगत हिसाबले यसलाई चाहिँ केरी गर्नु हुँदो रहेछ भनेर मैले उहाँले गरेको कामहरू मैले हेर्थेँ, सिक्थेँ होइन।
मुन्सीका फारुदा पारुदा भन्छ त्यसलाई है।
खुरे अनि त्यसरी काम गर्थेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि एक दिन उहाँले जागिर छोड्नुभयो 2016तिर होला सायद। अनि त्यहाँ चाहिँ कस्तो भने म चाहिँ प्लास्टिकको कलरिङ गर्ने काम हो। प्लास्टिकको दानामा कलर, तपाईँको प्लास्टिकको दानाबाट कुनै यो अब यो ब्राउन कलरको निकाल्नु पर्यो भनेदेखि हो त्यो होइन,
मैले पनि 6 महिना गरेको अनुभव छ। डे नाइट हुन्थ्यो त्यसमा चाहिँ काम छोडेर हिँडेँ मैले।
हो नि, डे नाइट हुन्छ। अनि त्यसपछिबाट यो ब्राउन कलर निकाल्न पर्ने हुँदाखेरि यसमा कुन कुन कलर मिक्स गरेर निकाल्छ त हो, यस्ता कुराहरू चाहिँ मैले सिक्दै गएँ होइन। अनि यो कुराहरू भनेको चाहिँ हजुरको यो माइन्डमै सेटल हुनु पऱ्यो नि त होइन।
हो नि, हो नि, हो नि।
यो कतिवटा कलर, हजारवटा कलरहरू हुन्छ होइन, ती कलरहरू मिक्स गर्दाखेरि यो कलर निस्किन्छ भन्दाखेरि सानो दिमागले त अलिक गाह्रै हुन्छ होइन।
हो नि, हो नि, हो।
मैले चाहिँ किनभने प्र्याक्टिस बढी गरेँ मैले, आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ होइन। उहाँले दिनुभएका कामहरू मैले हेर्दै, लेख्दै, सिक्दै जाने क्रममा चाहिँ मैले जे होस् त्यो काम चाहिँ गर्न सक्छु भन्ने मलाई आँट बिस्तारै बढ्दै गयो कि।